राजयोगका बारेमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले अघि सञ्चालिकाजीले भन्नुभयो कि आध्यात्मिकतालाई विश्वव्यापी गराउने सन्दर्भमा यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले विभिन्न संरचनाहरू निर्माण गरेर विश्वभरि फैलिएको कुरा राख्नुभएको छ र यसै सन्दर्भमा नेपालमा पनि उहाँहरू मार्फत समाजमा धेरै राम्रा कामहरू भएका छन्। चाहे त्यो शान्तिको लागि होस्, चाहे त्यो आध्यात्मिक ज्ञानको लागि होस्, चाहे समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा गर्ने कार्य होस्, चाहे मानव सेवाका क्षेत्रमा होस्, धेरै कुराहरू अगाडि बढाएको छ। यस अर्थमा पनि यहाँ मुलुकमा, सुदूरपश्चिम प्रदेशमा, यस ठाउँमा उहाँहरूले जसरी यी सबै कुरालाई अगाडि बढाउनु भएको छ, उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु। आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, हामी रक्तदान नै जीवनदान हो भन्छौँ। हाम्रो जीवनसँग जोडिएर हामी रक्तदानका कुराहरू गर्छौँ। आज तपाईँ हामीलाई थाहा छ, कतिपय परिस्थितिमा रगत उपलब्ध नभएका कारणले पनि मान्छेले जीवन गुमाउनु परेको छ र दुःख पाउनु परेको छ। यो पीडाबाट मुक्ति दिलाउनका लागि जो अत्तरिया शाखाले जो कार्यक्रम अगाडि बढाएको छ, यो अत्यन्तै सराहनीय छ। हामीले सुदूरपश्चिम प्रदेश सरकारले पनि सबै हाम्रा अस्पतालहरूमा गत वर्षदेखि निःशुल्क रगत उपलब्ध गराउने निर्णय गरेर हामी अगाडि बढेका छौँ। हामी रगत आवश्यकता पर्ने महानुभावहरूलाई निःशुल्क रूपमा दिने व्यवस्थाका साथ हामी अगाडि बढेका छौँ। त्यसै सन्दर्भमा सबैभन्दा बढी रगत डोनेट गर्ने दीपकजीलाई दूतका रूपमा पनि हामीले अगाडि बढाएका छौँ। यो किन भन्दा अहिले पछिल्लो चरणमा विशेष गरी रगतको कलेक्सनमा केही समस्याहरू देखिएका छन्। पर्याप्त कलेक्सन हुन नसकेर समयमा रगत हामीले स्टोरेज गर्न नसकेका कारणले पनि ठाउँ ठाउँमा समस्या देखिराखेको अवस्था छ। त्यसैले ब्लड डोनेट गर्ने कुराले जीवनमा केही पनि असर गर्दैन, हामी अरूको जीवन बचाउन सक्छौँ भन्ने कुरालाई हामीले सबैका माझमा लिन जरुरी छ। हामीले अहिले पनि हामीमा चेतनाको अभावका कारणले, हामीले बुझ्न नसकेका कारणले होइन, हामीले त रगत दिनु हुँदैन, ब्लड डोनेट गर्नु हुँदैन, यसले हामीलाई असर गर्छ भन्ने मान्यता छ। त्यस कारणले यो समाजलाई यसबाट मुक्त गराउन पनि जरुरी छ र विभिन्न ग्रुपका ब्लडको आवश्यकता जुन पर्छ त्यसको समयमा परिपूर्तिका लागि पनि हामीले अभियानकै रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जो कार्यक्रम आज यस ठाउँमा भइरहेको छ। त्यस कारणले प्रदेश सरकार यस्ता रचनात्मक कार्यमा तपाईहरूसँग जोडिन तयार छ, अभियानका रूपमा अगाडि बढाउन तयार छ। यो कुरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। र अन्तमा तपाईँले मलाई आज आफ्ना विचारहरू राख्ने यस्तो पुण्य काममा उपस्थित गराउने जुन वातावरण निर्माण गर्नुभयो, यसका लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी पत्रकार साथीहरू यहाँ भएका कारणले मेरो निवेदन छ, सबै पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि मेरो बारेमा अथवा सरकारको नेतृत्वको बारेमा कहीँ कतै केही दुविधा भयो भने प्रत्यक्ष मसँग संवाद गर्नुहोला, प्रत्यक्ष मलाई भन्नुहोला। मैले दिएको जवाफ, मैले राखेका विचार तपाईहरूलाई चित्त बुझ्न पनि सक्छन्, नबुझ्न पनि सक्छन्, तर तपाईँको लेख्ने अधिकारलाई, तपाईँको सूचना सम्प्रेषण गर्ने अधिकारलाई कसैले कुण्ठित गर्न सक्दैन, त्यो मैले पनि सक्दैन। त्यस कारणले हामीले हाम्रा बीचमा उठेका कुराहरूलाई सही अर्थमा, सही मानेमा सम्बन्धित पक्षसँग आफ्ना जिज्ञासाहरू राखिदियो भने त्यसले सही सूचना प्रवाह हुन सन्दर्भमा सहजता हुन्छ कि भनेर मैले सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मैले आग्रह गर्न चाहेँ, निवेदन गर्न चाहेँ। र अन्तमा यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै